नमस्कार साथीहरू, आज मङ्सिर 16 गते मङ्गलबारको नेप्सेको अपडेट र डेभलपमेन्ट ब्याङ्किङ सेक्टर र यो सेक्टर अन्तर्गतको साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज नेप्से एकदमै झिनो अङ्कले 0.53 अङ्कले मात्र घटेर कारोबार रकम भने हिजोको भन्दा खुम्चँदै 4 अरब 48 करोडभन्दा माथिको कारोबार रकम पर्दै बजारले आजलाई बन्द दिएको छ। बजारमा अहिले एकुमुलेसन चल्दैछ कि डिस्ट्रिब्युसन चल्दैछ, किन साइडवेज ट्रेन्डमा जाने अवस्था देखियो बजारमा? आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरि अवस्था के देखिन्छ भन्ने सन्दर्भमा जानकारी गराउनुको साथसाथै डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको वर्तमान टेक्निकल अवस्था कस्तो छ र यो सेक्टर अन्तर्गतको बोनस घोषणा गरेको बुक क्लोज हुन बाँकी साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेडको फर्स्ट क्वार्टरको रिपोर्टको अवस्था के छ, टेक्निकल अवस्था के छ, बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ र यो कम्पनी कुन ब्रोकरले एकुमुलेसन र डिस्ट्रिब्युसन गरिराखेका छन् भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। आजबाट हामीले जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रमलाई सुचारू गर्दै हिजो सामान्य कुराहरू सिकाएका छौँ। आजबाट एकदमै एडभान्स कोर्स सुरु हुन्छ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने आज पनि जोइन हुन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोमा तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई मेरो लगानीको यो फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ता अहिले पनि फियरबाटै गुज्रिराखेका छन्। एक दिन फियरबाट न्युट्रलमा पुगेका थिए एक हप्ता अगाडि 40.52मा, त्यस यता फेरि फियरबाटै गुज्रिराखेको अवस्था देखिन्छ। लगानीकर्ताहरू डराइराखेका छन् भन्ने सङ्केत यो फियर एन्ड ग्रिड मिटरले देखाइराखेको छ भने आज नेप्से 0.02% मात्र घटेर 2644.70 अङ्कमा बन्द दिएको छ। सबै सब इन्डेक्सहरू घटेका छन्, ब्याङ्किङ सेक्टर पनि घटेको छ, ट्रेडिङ सेक्टर बढेको छ, होटेल एन्ड टुरिज्म घट्दै गर्दा development bank, hydro power, finance बढेको छ। आज डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको विश्लेषण गर्न खोज्दैछौँ। माइक्रो फाइनान्स घट्दै गर्दा नन लाइफ बढेको रहेछ, लाइफ घटेको रहेछ, म्यानुफ्याक्चरिङ बढेको छ, अदर्स न्युट्रल छ, म्युचुअल फन्ड बढ्दै गर्दा इन्भेस्टमेन्ट सेक्टर घटेको रहेछ भने आजको दिनमा टप गेनरमा बुङ्गुल भन्ने यो बुङ हाइड्रो लिमिटेड, त्यस्तै गरी झापा, एमएबिएल भनेको मैलुङ खोला, सागर, श्रीनगर, त्यस्तै गरी स्वस्तिक, यी कम्पनीहरू, यी सबै कम्पनीहरू भर्खर आइपिओ जारी गरेर आएका कम्पनी जसले 10% को पोजिटिभ सर्किट लागेका छन् भने त्यस पछाडि रसुवा हाइड्रो, रसुवागढी हाइड्रोगढी, त्यस्तै गरी विकास हाइड्रो पावर, त्यस्तै गरी यो धरमखोला, त्यस्तै गरी पिएचसिएल पनि आज टप गेनरमा परेको रहेछ भने टप लुजरमा जिबिएल छ, स्ट्यान्डर्ड चार्टर ब्याङ्क छ, त्यस्तै गरी यो एनआइसी एसिया सिलेक्ट फन्ड छ, त्यस्तै गरी यो पोखरा फाइनान्स यो चाहिँ योजना फन्ड छ, एलएलबिएस भनेको लक्ष्मी लघुवित्त, एमकेएचएल, अर्को चाहिँ यो संस्था लिमिटेड भनेको नेसनल लघुवित्तीय संस्था लिमिटेड, अर्को डेभेन्चर र अर्को चाहिँ मानुषी लघुवित्तीय संस्था लिमिटेड आज टप लुजरमा रहेछ भने आजको दिन टप टर्नओभरमा एक नम्बरमा युएनएचपिएल परेको रहेछ, दोस्रोमा माउन्टेन एनर्जी, तेस्रोमा एनजिपिएल, जिबिएल, युएमएचएल, एचआरएल, नारायणी, मुङ्लु, एनआरआइसी, वरुण लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छ भने टप सेक्टरमा हाइड्रो नै छ। फेरि आज हाइड्रोको कारोबारको हिस्सा बढेको छ, 2 अरब 48 करोड 24 लाख 85 हजार भन्दा यसको बढी कारोबार हिस्सा छ। टोटल कारोबारको 50% भन्दा बढी हिस्सा हाइड्रोमा मात्रै कारोबार रकम परेको छ भने development, commercial, micro, others, life, manufacturing, investment लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछ भने आजको दिनमा टप कन्ट्रिब्युटरमा आरएचपिएल रहेछ, बिबिसी रहेछ, त्यसै गरी सागर, यो तपाईँको यो एमबिसिसी लगायतका कम्पनीहरू आज टप कन्ट्रिब्युटरमा रहेछन् भन्ने कुरा राखिसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फोर्सिटबाट बजारमा डिमान्ड हाई छ आज, किन भन्दा उत्कृष्ट 10वटा ब्रोकरमध्ये 1 2 3 4 5 6 7वटा ब्रोकरहरूको बाई छ। हिजो जम्मा 2वटा ब्रोकरको बाई थियो, आज 7वटा ब्रोकरको बाई छ भनेपछि अब बजार यहाँभन्दा तल जान्न कि अब यहीँबाट एकुमुलेसन सुरु भएको कि भन्ने अवस्था पनि हामीले बुझ्न सकिन्छ। यसरी लिडिङ ब्रोकर 58 बाहेक अरू लिडिङ ब्रोकरहरूको आज धेरैजसो बाई रहेछ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा नेप्सेले अहिलेको वर्तमान अवस्थामा आज 0.54 अङ्कले मात्र घटेको छ र आज कस्तो क्यान्डल बनाएको छ भन्दाखेरि तल रियल बडी माथि चाहिँ अप्पर स्याडो भएको क्यान्डल। अब यो रेसिस्टेन्स जोनमा छ, सपोर्ट जोनमा भए त यसलाई हामी के भन्थ्यौँ? यसलाई भन्थ्यौँ हामी इन्भर्टेड ह्यामर, इन्भर्टेड ह्यामर भन्थ्यौँ। तर यो रेसिस्टेन्स जोनमा भएको हुनाले अब यसलाई हामी सुटिङ स्टार भन्ने कि भन्न पनि मिल्यो। तर आजको जुन झिनो अङ्कको घटाइ छ, ब्रोकरहरूको जुन बाइङ प्रेसर छ आज, अब यो लेभलबाट जम्मै तपाईँको 2630 भन्दा तल बजार जान्न कि यही लेभलबाट बजारमा एकुमुलेसन भएर फेरि माथि जान पो खोजेको हो कि, जस्तै यहाँ पनि आएर केही समय एकुमुलेसन भएको थियो, यस्तै प्रकारका क्यान्डलहरू, स्मल क्यान्डलहरू, इन्डिसिजन क्यान्डलहरू बनेका थिए। त्यस यता लगातार एक हप्तासम्म बजार बढेर माथि गयो। यही इतिहास फेरि यहाँ रिपिट हुन खोजेको हो कि र डाउ थ्योरीको रुल्स अनुसार यो लो लगाइसकेपछि एउटा यो हाई बनाउन गयो, 2638.12 को हाई बनायो, 2650 को हाई। त्यस पछाडि फेरि खसेर कतिसम्म आयो त भन्दाखेरि लो आउँदा 2530.32 सम्म आयो। फेरि यहाँबाट हाई बनाएर कतिसम्म गयो भन्दाखेरि 2600 तपाईँको 94.89 मा पुगेर फेरि अहिले चाहिँ हायर लो बनाएर फेरि हायर हाई बनाउन जान खोज्दै हो कि। अब तपाईँको यही जम्मै तपाईँको जुन छ 2630 नै अबको लो भएर फेरि हायर हाई बनाउनको लागि 2775देखि 2815मा पो जान लागेको हो कि बजार भन्ने पनि एउटा अनुमान लगाउन सकिन्छ, एउटा विश्लेषण गर्न सकिन्छ। होइन, यो 2630 भन्दा तल गयो भने फेरि 2600 को लेभलमा पो आउने हो कि भनेर पनि भन्न सकिन्छ। 2600 को लेभलमा त फेरि स्ट्रङ के छ, सपोर्ट छ। 2580देखि 2600मा त एकदमै राम्रो सपोर्ट छ। यतातिर रेसिस्टेन्स, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यो लेभलमा सपोर्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यो एरिया फेरि स्ट्रङ सपोर्ट छ जुन 0.236 पनि पर्छ। नन ट्रेडिङ जोनभन्दा माथि नै सपोर्ट लिएर फर्किने सम्भावना पनि रहन्छ। अर्कोतिर यो लो लाई आधार मानेर खिचेको सपोर्टको ट्रेन्ड लाइन पनि ठ्याक्कै यतैतिर कि 2625 30तिरै पर्छ। त्यही एरियाबाट हायर लो बनाएर हायर हाई बनाउन यदि जाने हो भने बजारले अब जाँदाखेरि यो 2685लाई ब्रेकआउट गरेर 0.382लाई ब्रेकआउट गर्दै बजार चाहिँ 2775देखि 2815सम्म जान सक्ने सम्भावना रहन्छ। किन भन्दा मौद्रिक नीतिमा अब कुनै पनि क्याप छैन। मौद्रिक नीति जति खुकुलो हुनुपर्ने भइसकेको छ। खालि अपरेटरहरूले यो लेभलमा मजाले बढेपछि 115 अङ्कले बढेपछि हल्का प्रफिट बुक भएको, प्रफिट बुक गरेपछि फेरि एकुमुलेसन गर्नु पर्यो। अब यही लेभलमा अहिले एकुमुलेसन चल्न सुरु गरेको जस्तो देखिन्छ हिजो र आजको क्यान्डललाई हेर्दा। किन भन्दा हिजो पनि एकदमै झिनो अङ्कले घटाएको थियो, आज त एक अङ्कले पनि घटाएको छैन, जम्मा 0.53 अङ्कले घटाएको छ। त्यसकारण यही लेभलबाट बजार फर्किन सक्ने सम्भावना प्रबल छ। होइन त्यो लेभलबाट फर्क्यो भने पनि यो स्ट्रङ लेभल त छँदैछ, 2580देखि 2600को लेभल त स्ट्रङ सपोर्ट भइ नै हाल्यो। र यहीँबाट फर्क्यो भने बजारले higher high higher low higher high higher low बनाउँदै एउटा जुन एसेन्डिङ ट्रायङ्गल प्याटर्न यसले फर्मेसन गरेको छ त्यो ट्रायङ्गल प्याटर्नलाई ब्रेकआउट गर्दै बजार चाहिँ 2775देखि 2815सम्म जान सक्ने सम्भावना रहन्छ। पिभोटबाट हेर्दाखेरि पिभोटको यो बेसलाइन जुन छ बेसलाइनभन्दा तल जाँदैन जस्तो लाग्छ, किनभने यो अप ट्रेन्ड सुरु हुन खोज्दैछ बजारमा। बजारमा नेगेटिभ कुरा केही पनि छैन, बेस रेट अझै घट्दैछ भन्ने कुरा त हामीले हिजोको मौद्रिक नीतिको समीक्षामा देखिसक्यौँ, बुझिसक्यौँ। इन्डिभिजुअल चाहिँ ओडी लोन फेरि 50 लाखबाट 1 करोड पनि पुर्याइदिएको छ, यो पनि एउटा सकारात्मक कुरा हो। ब्याङ्कलाई ट्रेड गर्नको लागि 6 महिनाको लागि खुला गरेकै छ, ब्याङ्कले यस्तो रिलिज गर्दै जाँदाखेरि 6 महिना त बितिहाल्छ, त्यो पनि एउटा पोजिटिभ कुरा हो। माइक्रोलाई लगानी गर्ने त्यो एकदमै राम्रो एउटा सुविधा दिएको छ हिजोको मौद्रिक नीतिले। यसकारण बजारमा चाहिँ नेगेटिभ कुरा केही पनि छैन। उही चुनाव हुने कि नहुने भन्ने कुरा मात्रै एउटा पोलिटिकल कुरा हो, अरू सब पोजिटिभ छन्। सुपर ट्रेन्डबाट त यता नै बाई दिएको, अहिलेसम्म बाई भ्यालिडै छ। यही सपोर्ट जोनमा 2580देखि 2600कै लेभलमा फेरि सुपर ट्रेन्डको लाइन पनि पुगेको छ, हेर्नुहोस् है। अब अर्को चाहिँ इएमए यो 200 दिनको लाइनभन्दा तल गएको छ, हिजो त्यहीँ रोकिएको थियो, आज हल्का त्यसलाई छोडेको छैन, त्यहीँ छ। यो एउटा पोजिटिभै मान्नु पर्यो यसलाई पनि। तर जुन मुभिङ एभरेज 200को लाइनमा रेसिस्टेन्स लिएर झरेको थियो बजार, अब माथि जाँदा मुभिङ एभरेजको लाइनलाई तोडेर हायर हाई बनाउनुपर्छ, त्यसकारण यो लेभल तोड्छ कि अब माथि जाँदा भनेर आशा गर्न सक्ने ठाउँ छ। भोल्युम आज हिजोको भन्दा पनि घटेको छ। चुकुलको रेसिस्टेन्स भनेको कता छ? त्यतै 2600 तपाईँको 50देखि 2677मा देखाइराखेको छ। सपोर्ट त अलिक तलै 2530तिर देखाउँदै गरेको अवस्था देखिन्छ र डाउ थ्योरीको रुल्स अनुसार यसले higher high higher low higher high higher low बनाएको छ। यो कुरा एकदमै पोजिटिभ कुरा हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने यता बलिन्जर बेन्डबाट हेर्दा बलिन्जर बेन्डको EMA 5 डेजमा क्यान्डलहरू रुमलिएका छन्। यो क्यान्डलले चाहिँ EMA 5 डेजलाई सम्मान गरेको थियो, त्योभन्दा माथि नै बन्द दिएको। हिजो र आजको क्यान्डल चाहिँ हल्का EMA लाइनभन्दा थोरै तल छ, तर छोडेको छैन। यदि छोडिहाल्यो, EMA लाई छोडिहाल्यो, 2630 भन्दा तल गइहाल्यो भने फेरि मिडिल बेन्ड भनेको त्यो 2600को वरिपरि छ। मिडिल बेन्ड भनेको स्ट्रङ के हुन्छ, सपोर्ट हुन्छ र बेन्ड मजाले माथि बोक्न सुरु गरेको छ। हल्का यो यहाँबाट टर्न गर्न खोज्दै थियो, फेरि उठ्यो, अप्पर बेन्ड माथि उठेको छ, लोवर बेन्ड तल आएर माथि जाँदैछ, यसरी बेन्ड फोक्न सुरु गरेको छ। अब भोलाटिलिटी चाहिँ अप ट्रेन्डमा हुन्छ कि भनेर हामीले बुझ्न सकिन्छ। भोल्युम घट्दो क्रममा छ, ड्राई हुँदै गइराखेको छ भोल्युम। यो दिन सेलिङको भोल्युम पर्यो, हिजोभन्दा आज झन् भोल्युम घट्यो, 4 अरब 48 करोडको मात्र भोल्युम परेको छ आज। बजार घट्नु, भोल्युम पनि घट्नु एकदमै सुखद कुरा हो। तपाईँले यता देख्न सक्नुहुन्छ भोल्युम घट्दै घट्दै आएर यहाँ आउँदाखेरि अनि सर्टै भोल्युम बढ्न सुरु गर्यो, एभरेज भोल्युमभन्दा माथिको भोल्युम पर्न सुरु गर्यो। हिजो र आज एभरेज भोल्युमभन्दा पनि तलको भोल्युम परिराखेको छ, 4 अरब 98 करोडको एभरेज भोल्युम छ, जबकि 4.48 को आज भोल्युम पर्यो। भोल्युम बजार घट्दा घट्नु एकदमै सकारात्मक मानिन्छ भन्ने कुरा बुझिराखौँ भने RSI हल्का टर्न गर्न खोज्दै गरेको अवस्था देखिन्छ। RSI अब यही लेभलबाट हामीले यो लेभलभन्दा तल जाँदैन कि भनेका थियौँ, 55कै लेभलबाट RSI हल्का फर्किन खोज्दै गरेको अवस्था देखिन्छ। अब यहाँबाट फर्क्यो भने फेरि इतिहास रिपिट हुन्छ कि यसरी जान्छ ल हेर्नुहोस्, 60 भन्दा अलि माथि पुगेर अनि झरेर 58तिर आएर फेरि यसरी गएको थियो, यसरी गएको थियो अनि तपाईँको 85सम्म RSI पुगेको थियो। अहिले पनि त्यही इतिहास तपाईँको 65सम्म पुगेर तपाईँ कहिले आयो अहिले तपाईँको आज कति आयो त भन्दा 57.29मा आएर हल्का यहाँबाट घुम्न खोज्दै गरेको अवस्था देखिन्छ। RSIबाट पनि नेगेटिभ छैन। अर्को चाहिँ यो MACDबाट बार चाहिँ मधुरा र छोटा भए तापनि MACDका दुवै लाइनले, सिग्नल लाइन र MACD 12 days line दुवैले जिरो लाइनलाई पार गरेर MACD line चाहिँ 14.98, सिग्नल लाइन चाहिँ 4.10मा पुगेका छन्। यो लामो समय पछाडि यसले जिरो लाइन पार गरेको। यहाँदेखि यतादेखि तपाईँको जुलाई पछाडि बल्ल यसले के गर्यो त भन्दा डिसेम्बरमा आएर बल्ल MACDका दुवै लाइनले जिरो लाइनलाई क्रस गरेर बुलिस ट्रेन्डतर्फ जाँदै गरेको अवस्था देखिन्छ भनेर हामीले बुझ्न सक्छौँ भने यता स्टोकेस्टिक RSIबाट हेर्दाखेरि हल्का स्टोकेस्टिक RSIले बेरिस क्रसओभर गर्यो आज। अब यही इतिहास रिपिट हुन्छ, यहाँ पनि यहीँ पुगेर हल्का बेरिस क्रसओभर गर्यो भने फेरि माथि गयो भने बुलिस हुक बनायो, फेरि माथि गयो भने बल्ल तल झरेको थियो। अहिले पनि ठ्याक्कै त्यही higher high higher low higher high higher low बनाउँदै यहाँ पुगेको छ। अब यो यहाँबाट फेरि यही ट्रेन्ड रिपिट हुन पनि सक्छ र अलि 2600तिरै बजार आयो भने 80सम्म पनि आउन सक्छ भनेर हामीले बुझ्न सकिन्छ भने मनी फ्लोबाट हेर्दाखेरि फेरि आज बजारमा पैसा इनफ्लो भएको छ, किनभने 10वटा ब्रोकरमध्ये 7वटाको बाइङ छ आज इनफ्लो भयो बजारमा, फेरि आक्रामक रूपमा बाइङ प्रेसर हुन थालेको हो कि जस्तो अवस्था ब्रोकरको फुटसिटबाट अगाडि नै हामीले बताइसक्यौँ। यसरी आजको नेप्सेलाई विभिन्न चार्टबाट, अब डेकोबाट यस्तो छ, आज आवरको चार्टबाट पनि हेरिदिउँ न के छ भनेर। आवरबाट हेर्दाखेरि आवरबाट पुरै साइडवेज ट्रेन्डमा चलेको छ बजार। हेर्नुहोस् त, हिजो र आज पुरै साइडवेज, र आज फर्स्ट 2 घन्टा बढेछ, सेकेन्ड लास्ट घन्टा घटेछ र लास्ट घन्टा फेरि बढेको रहेछ र मजाको ह्याम्बर प्रकृतिको क्यान्डल आज लास्ट घन्टामा बनाएको रहेछ, रिभर्सल क्यान्डल बनाएको रहेछ र बेन्च चाहिँ हल्का साइडवेज ट्रेन्डतिर जान खोजेको जस्तो देखिन्छ। अब 2630 देखि तपाईँले के बुझ्नुहोस् त भन्दाखेरि 2630, 2643, 2639, तपाईँको 2638, तपाईँको 2638, 2630 देखि 40 को एरिया अबको के हो त भन्दा आवरली चार्टबाट पनि सपोर्ट देखियो। 2630 भन्दा तल नजाँदासम्म हामी आत्तिनुपर्ने आवश्यकता रहेन। अब लोवर बेन्डसम्मै आएको रहेछ यो क्यान्डल त, आधा घन्टाबाट के अरे एक घन्टाबाट हेर्दाखेरि आज बजारले चाहिँ राम्रो बाइङ प्रेसर दिएको रहेछ। भोल्युम पनि आज आधा घन्टा एक घन्टामा एकदमै राम्रो भोल्युम, एभरेज भोल्युमभन्दा माथि 1 अरब 59 करोडभन्दा माथिको भोल्युम परेको रहेछ। यो पनि एकदमै पोजिटिभ हो। एक घन्टामा आरएसआईले पनि यस्तो प्रकारले मजाले उठेको रहेछ, 50को न्युट्रल जोनबाट उठ्न खोज्दै गरेको अवस्था देखिन्छ। एक घन्टामा एमएसिडीको बार आज लास्टमा यो चाहिँ मधुरो भएर छुटेको छ, यो पनि पोजिटिभ कुरा मान्नु पर्यो। स्टोकेस्टिक आरएसआई 100मा पुगेर केही साइडवेज चलेर फेरि यो लेभलबाट, पहिलाकै यही लेभलबाट फेरि बुलिस क्रसओभर गर्न सक्ने अवस्था पनि रहन सक्छ र मनी फ्लोबाट हेर्दाखेरि पनि अब यो लेभल 28 भनेपछि यही लेभलबाट तपाईँको 33देखि माथि फर्कन सक्ने सम्भावना रहन सक्छ भन्ने कुरा मैले 1 आवरको चार्टबाट यता पनि तपाईँ यस्तै साइडवेज चलेर यहाँबाट एकलट गइसकेपछि यस्तै साइडवेज चलेर अनि मजाले बुलिस भएको थियो। ठ्याक्क इतिहास यो एरिया तपाईँले देख्न सक्नुहुन्छ, यो एरिया र अहिलेको एरिया उस्तै उस्तै देखिन्छ। हेर्नुहोस् त, त्यहाँ पनि एकुमुलेसन भएर माथि गएको थियो, अहिले पनि फेरि आधा एक घन्टामा एकुमुलेसन भए जस्तो इतिहास रिपिट हुन्छ कि भन्ने मान्यतालाई आधार मानियो भने यही प्याटर्न अहिले फर्मेसन भएको छ। अब भोलि आजको यो क्यान्डल जुन एक घन्टाको क्यान्डल छ, हाई 2645.55 हाई रहेछ। अब भोलि बजार तपाईँको कति भन्दाखेरि 2650 भन्दा माथि गएर क्लोजिङ दिन सफल भयो भने अनि माथि नै जान सक्ने सम्भावना रहन सक्छ भन्ने मेरो विश्लेषण रह्यो। अब मेरो विश्लेषणलाई आधार मानेर तपाईँहरूले बाई सेल गर्ने होइन, आफै योग्य विज्ञ हुने हो। आफै योग्य विज्ञ त 100मा 100 कोही पनि हुँदैन सेयर बजारमा, तर योग्य हुनको लागि सिक्नु पर्यो, बुझ्नु पर्यो। यदि सेयर बजारको एडभान्स कोर्स लिन चाहनुहुन्छ भने आजैबाट पनि आउन सक्नुहुन्छ। अगाडि नै हामीले भनिसक्यौँ, हिजोबाट हाम्रो क्लास रन गरेका छौँ अनलाइन जुम लाइभ कार्यक्रम। तपाईँहरू तल उल्लेख गरेको नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामीले साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न खोज्दैछौँ। आज यसको 4.1 अङ्कले मूल्य बढेको रहेछ। पब्लिक सेयर 49, प्रमोटर सेयर चाहिँ 51% रहेछ। पेड अप क्यापिटल 3 अरब 56 करोडको यो विकास ब्याङ्क रहेछ। Q1 को रिपोर्ट 9.92 यसको इपिएस रहेछ, एनुलाइज पनि त्यति रहेछ, डिस्ट्रिब्युटेबल पनि त्यति नै रहेछ। नेटवर्थ 157.82, एनपिएल 5% भन्दा माथि रहेछ, यो राम्रो मानिँदैन एनपिएल 5 भन्दा माथि भएको। पी रेसियोबाट अलिक ओभर भ्यालु देखियो डेभलपमेन्ट, पिबिबी रेसियोबाट फेरि रियल भ्यालुमा छ, आरओई पनि अलिक कमै रहेछ 6.29, 10 भन्दा बिलो भएको त्यति राम्रो मानिँदैन। तर ग्रोथ रेट यो क्वार्टरमा 46.58% यसले आफ्नो नाफा बढाउन सफल भएको रहेछ। पिइजी भ्यालुबाट फेरि पुरै अन्डर भ्यालुमा रहेछ भन्ने कुरा यसको फन्डामेन्टलबाट जानकारी गराइसकेपछि यो कम्पनी आज कसले बाई गरे कसले सेल गरे भन्ने सन्दर्भमा 28 नम्बर ब्रोकरले आज बाई गरेको रहेछ ठुलो कित्ता, अरू 33 84 36 60ले बेचेका रहेछन्। 1 विकबाट हेर्दाखेरि पनि 28 र 49ले बढी बाई गरेको रहेछ। आज 35, 28, 32, 33 लगायतका ब्रोकरको बाई छ भने 35कै सेल रहेछ। 35को बाई 16,000 छ भने सेल जम्मा 13,000 छ, बाई नै बढी छ भने एक महिनाको होल्डिङ हेर्दाखेरि 33, 28, 50, 49, 22 लगायतका ब्रोकरको अलिक बढी होल्डिङ रहेछ भने बाई सेलबाट हेर्दा आज 3840 टोटल बाई, 11,695 टोटल सेल र म्याचिङ 20,060 भएको रहेछ भने ब्लकमा काम भएको छैन भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ। अब तपाईँहरूले पनि यस्ता कुराहरू बुझेर सिकेर सेयर बजारमा अध्ययन र अनुसन्धानलाई जोड्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गर्नुहोला। चुकुलका हरेक प्रडक्टमा तपाईँहरूले 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि साङ्ग्रिला ब्याङ्कले 5% बोनस सेयर र 5.36 क्यास डिभिडेन्ड घोषणा गरिसकेको छ। जुन घोषणा चाहिँ यसले बुक क्लोज डेट कहिले राख्यो त भन्दा 9 डिसेम्बर 2025, आज 2 डिसेम्बर रहेछ। अब तपाईँले 8 डिसेम्बरसम्म यो कम्पनीको सेयर खरिद गर्नुभयो, 8 डिसेम्बर अगाडि सेयर बेच्नु भएन भने 10.36% बोनसमा तपाईँले हक लगाउन सक्नुहुन्छ। 10.36% बोनस खानियो भने तपाईँले 8 तारिकसम्म सेयर खरिद गर्नुपर्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि यो कम्पनी डेभलपमेन्ट ब्याङ्किङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले आज डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा यस्तो प्रकारको इन्भर्टेड ह्यामर फर्मेसन भएको छ र यो 9.72 अङ्कले आज बढेको छ, तर यताबाट आएको ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्न सकेन। अर्को चाहिँ तपाईँको यो SMMA 25 डेजको लाइनलाई पनि यसले ब्रेकआउट गर्न सकेन, यहीँ ठोकिरहेको छन् धेरै दिनसम्म क्यान्डल। यसलाई ब्रेकआउट गरेपछि फेरि SMMA 100 डेजको लाइन पनि यहीँ पर्दो रहेछ। यी दुवै लाइनलाई ब्रेकआउट गर्यो, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको यात्रा 5650 देखि 5750 हुन्छ र सपोर्ट यही हुन्छ। अब सपोर्ट भनेको यही हिजो आजको क्यान्डल अब 4550तिर यसको सपोर्ट हुन्छ भन्ने कुरा मैले यो एआई चार्टबाट जानकारी गराएँ। एएचपिसी, वरुण एनएलजी, आरबिसिएल लगायतका 7-8वटा कम्पनी आज यो बाई लिस्टमा परेका रहेछन् भने यस्ता कम्पनीहरू सेल लिस्टमा रहेछन्। सर्वोत्तम एचआरएल, पिएमएलआई लगायतका कम्पनीहरू सेल लिस्टमा रहेछन् भन्ने कुरा मैले तपाईँलाई यहाँबाट जानकारी गराउन चाहेँ। एएचपिसी किन बाई लिस्टमा पर्यो भनेर भन्दाखेरि यो सपोर्टबाट उठ्यो कि 270देखि 280मा यसको सपोर्ट छ। यो रेन्जमा बाई गर, 305देखि 315मा बेच, रिस्क रिवार्ड रेसियो 1:2.50 छ। रिस्क 1 हुँदा रिवार्ड कति छ, 2.50 छ भने यसरी तपाईँहरूले कुन कम्पनी कति बेला किन्ने हो, कति बेला बेच्ने हो, रिस्क कति छ, रिवार्ड कति छ, कुन कम्पनी बाई लिस्टमा छन्, कुन कम्पनी सेल लिस्टमा छन् भन्ने कुरा बुझ्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ, टेक्निकलको अलिअलि ज्ञान छ भने यो एआई चार्ट सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि तल उल्लेख गरेको हाम्रो कोड प्रयोग गर्नुभयो भने एआई चार्टमा, न्युज लेटरमा, मेरो लगानी डेटा एनालाइसिसमा 10-10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि हामीले साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कलाई प्राइस एक्सनबाट विश्लेषण गर्दा अहिले साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क एउटा रेसिस्टेन्ट जोन यतैदेखिको तपाईँको यहाँदेखिको यो एरिया एकदमै स्ट्रङ एरिया रहेछ। पहिलाको रेसिस्टेन्ट यो एरियामा सङ्घर्ष गर्दै गरेको अवस्था देखियो। यहाँ पनि सङ्घर्ष गर्यो, यहाँ पनि सङ्घर्ष गर्यो, अहिले पनि त्यहीँ सङ्घर्ष गरेको छ। आज पनि इन्ट्राडेमा त्यसलाई तोडेको थियो 0.236, जुन फिबोनाचीको नन ट्रेडिङ जोन एरियामै छ। यसले चाहिँ स्ट्रङ बाई दिएको छैन, यतातिर बाई गरेकोले अब यहाँ प्रफिट बुक गरेका हुन् कि जस्तो अवस्था देखिन्छ। यदि भोलिका दिनमा 405देखि 415मा यसको रेसिस्टेन्स छ, 415 भन्दा माथि गएर क्लोजिङ दिन सफल भयो भने यसको यात्रा दोस्रो रेसिस्टेन्ट कहाँ छ त भन्दा 440देखि 450मा छ। किन भन्दा यहाँ पनि क्यान्डलहरूले सङ्घर्ष गरेका छन्, यता पनि त्यहीँ ठोकिएर झऱ्यो, यहाँ पनि त्यहीँ ठोकिएर धेरै दिन सङ्घर्ष गर्यो, यता पनि त्यहीँ ठोकियो, ल हेर्नुहोस् यहाँ पनि सङ्घर्ष गर्यो। यो एरिया फेरि दोस्रो रेसिस्टेन्ट एरिया छ भने यसलाई पनि ब्रेकआउट गर्यो बुक क्लोज अगाडि 8 डिसेम्बरसम्ममा यसलाई ब्रेकआउट गर्यो भने त्यस पछाडिको यसको यात्रा चाहिँ 470देखि 485को हुनसक्छ। किन भन्दा यहाँको एरिया छ, यो रेसिस्टेन्ट भयो। अब सपोर्ट भनेको त फेरि यो एउटा सपोर्ट हुनसक्छ 385, त्यस पछाडि 370देखि 380को लेभल एकदम स्ट्रङ के छ त भन्दा सपोर्ट छ। चुगलको सपोर्टबाट हेर्दाखेरि पनि 380देखि 385मा देखाइराखेको छ। रेसिस्टेन्ट यसले कति देखायो, 420देखि 434तिर रेसिस्टेन्ट देखाएको छ। ट्रेन्ड लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ भन्ने कुरा यहाँबाट राख्न चाहेँ। भोल्युम आज एभरेज भोल्युमभन्दा माथिको भोल्युम बाइङको भोल्युम रहेछ, हल्का यसमा प्रेसर आज बाइङको प्रेसर रहेछ भनेर बुझ्न सकिन्छ भने पिभोटबाट हेर्दा पिभोटको बेसलाइनभन्दा माथि नै क्लोजिङ दिन सफल भएको छ, बेसलाइनभन्दा तल गएन आज क्यान्डल र आज यसको बढाइ 4.10 अङ्कले बढेको छ र R1मा ठोकिएको रहेछ, R1लाई क्रस गर्न नसकेको अवस्था पिभोटबाट देखिन्छ भने सुपर ट्रेन्डले त यता नै बाई दिएको अहिलेसम्म बाई भ्यालिडै छ। यसरी हेर्दाखेरि 10% बोनस यसको छ। अगाडि नै हामीले बतायौँ 8 डिसेम्बरसम्म खरिद गर्नु भने 10% पाउनुहुन्छ। टेक्निकल अवस्था यस्तो छ, फन्डामेन्टल पनि हामीले जानकारी गरायौँ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेलाई आवरली चार्टबाट, डेली चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था, डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको टेक्निकल अवस्था र साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेडको फन्डामेन्टल, टेक्निकल, एकुमुलेसन, डिस्ट्रिब्युसन र बुकलोसको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही फाइदा भयो, केही ज्ञान आर्जन भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सरका कुराहरू गर्न चाहनुहुन्छ भने यता आएर यो लिङ्क खोल्नुहोस्, यहाँ आएर सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस् अनि हामीसँग कुरा गर्न सक्नुहुन्छ। हामीले यतातिर यसरी चार्ट हालिराखेका हुन्छौँ। हेर्नुहोस्, हिजो यो UMHL भन्ने कम्पनी रेसिस्टेन्टमा पुगेको थियो, यो रेसिस्टेन्ट तोड्ला भनेर भनेका थियौँ, सकेन, आज झऱ्यो तल। यसरी टेक्निकलले व्यापक रूपमा काम गरेको पाइन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।